लुप्त अवस्थामा रहेको डल्लफ फेला परे साथीहरू, यो धेरै पछि देख्न पाइयो होइन। पहिला गाउँ गाउँमा यस्ता डल्लफहरू थुप्रै हुन्थे, जो अगाडि गोरु गाडा भन्छ, पछाडि दुईवटा टायर अगाडि दुईवटा गोरु राखेर सामानहरू ढुवानी गर्ने भनेको डल्लफ। यही हो, हेर्नुहोस् गोरु गाडा होइन। ओ धेरै पछि देखा पऱ्यो आज। शान्त छ है, यता पनि रुख है उता पनि रुख है। यो चाहिँ गेटाको यो चौधरी बस्ती गाउँ हो होइन। यहाँ पनि घरको आँगनमा डल्लफ राखिएको छ होइन। यो खोलाको पुल हो, यहाँ पानी चाहिँ उता माछा मार्दैछन् यार। हेर्नुहोस् यो खोला, माछा मार्नलाई चाहिँ चौधरीले मान्नुपर्छ कि जति पनि मारिदिन्छन् माछा त, दिनभरि पनि मारिदिन्छन् होइन। यो मस्त बिहान पख घाम लागिसकेको छ साथीहरू, त्यस कारणले गर्दा म चाहिँ एक्सर्साइजको रूपमा हुन्छ भनेर हल्का हिँडिरहेको छु है। पिचमा हिँड्न बेग्लै मजा आउँछ, फेरि अलि धेरै हिँड्यो भने खुट्टा चाहिँ थाक्छ के, माटो धुलो भन्दा त। यतापट्टि चाहिँ भर्खर भर्खर विकास हुँदैछ भनौँ न, अब अलिअलि खेतहरू जमिनहरू खाली छ, प्लटिङको जमिनहरू है, बिस्तारै नै भरिन्छ। अब यो चाहिँ धेरै पछि देखिएको ट्र्याक्टर पनि एक हो। यो पुरानो डिजाइनको घर हो साथीहरू। म चाहिँ ब्याक साइडमा छु, आज देखिँदैन होइन। जे छ जे छ अलिअलि पुराना पुराना चिजहरू तिनीलाई देखाउन कोसिस गर्छु है। हेर्नुहोस् अटो गयो, यो पनि पुरानै चिज हो भनौँ न। पहिला रिक्सा थियो, अहिले इलेक्ट्रिक अटो आयो, त्यति फरक हो। पहिले चाहिँ यस्तै आँपका गाडी लगाइन्थ्यो कि। अनि यी दुईजना चाहिँ अब के हो त्यो,
खानु पकाउनु परेन।
यी चाहिँ अलिकति बदमास मान्छे हुन्, सिलिन्डर लगेर हिँड्ला।
मुला साग
कहाँ जानु लाग्दा?
अझ कहाँ जान लाग्यो? यो उँभो बाटो कहाँ हो थाहा छैन तँलाई?
यो त जहाँ पनि जान्छ नि, गयो भने त धनगढी पनि जान्छ, एयरपोर्ट पनि जान्छ, राजपुर जान्छ, उहाँ पनि जान्छ।
होइन माथि यो लेखेर कहाँ जान्छन् मान्छे?
यो त आतङ्ककारी जस्तो लाग्यो मलाई, पड्काउनु लाग्छ कता कता।
सुरक्षालाई फोन गर।
हेर्नुहोस् यो पुरानो मोडलको साइकल बनाए यो साथीहरू देखिहाल्नुभयो होला। म जे छ आज अब ब्याक साइडमा बसेर यस्ता यस्ता नमुनाहरूलाई देखाइदिइरहेको छु।
घर जाउँ चिया।
यो यता पनि डुबान यता पनि डुबान हुन्छ है साथीहरू, यतापट्टि भयङ्कर राजपुर क्षेत्र होइन। यो चाहिँ शुभ विवाहको गेट यता टाँसिसकेको रहेछ भनौँ न। हजुरको फोटो त ह्यान्डसम ह्यान्डसम आउँछ त।
कालो मान्छे के गर्ने?
दर्शक,
कहिले आइज?
आज यो घरमा बिहेको कार्यक्रम छ है साथीहरू। That's it. म चाहिँ भिडियोमा नदेखियो भन्दा भन्दा फेरि देखिनु पर्ने अवस्था आइसक्यो साथीहरू, किनभनेदेखि यो ऱ्यान्डम भिडियो थियो, गाउँघरको मैले क्लिप क्याप्चर गरेको थिएँ यसमा है, ताकि भोलिका दिनमा हाम्रो मेमोरी होस्। डल्लफ देखाइयो, साइकल देखाइयो, अनि त्यस पछाडि घर घरमा डल्लफ के, म जुन गाउँ जाँदैछु त्यो चौधरी गाउँ थियो होइन पुरानो, तर घर घरमा डल्लफ। अहिले पनि उहाँहरूले हाम्रो कल्चर इतिहासलाई जीवितै राखेको जस्तो मलाई महसुस भयो, खुसी लाग्यो। हामीसँग भएका डल्लफहरू, ठेला गाडा भन्छु, कसले राँगा गाडा भन्छ, हो त्यस्ता गाडाहरू चाहिँ सुरक्षित राख्नु होला, भोलिका दिनमा म्युजियममा राख्न सकिन्छ है। कतिपय अब डल्लफको ठाउँमा ट्र्याक्टर आयो नि त, हात्ती ट्र्याक्टर आयो, खेती ट्र्याक्टर आयो। अनि पहिला डल्लफले धान गहुँ जो सब बोक्थ्यो कि सामान, कि ढुङ्गा बालुवा सब बोक्थ्यो। अहिले चाहिँ ट्र्याक्टरले छिटो छरितो बोक्न थाल्यो, अनि पुराना चिजहरू विस्थापित हुँदै नयाँ चिजहरू आए। अब त्यसै गर्ने हो भने त भोलिका दिनमा त गाईबस्तु सबै हट्ने भयो त। संरक्षण गर्नु होला, गाउँघरकोमा बसेको मान्छेले गाईबस्तु पाल्नु होला होइन, डल्लफ पाल्नु होला भन्न चाहन्छु मेरो विचार है। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि। अब यो यति भन्दै मैले चाहिँ यो एउटा भिडियो क्लिप बनाएँ, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु। धन्यवाद।